नमस्कार, म कमनसिंह तामाङ मोक्तान, दोरम्बा शैलुङ गाउँपालिकाको अध्यक्ष। यो महान हिन्दूहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा र विजय दशमीको उपलक्ष्यमा, यो तिहारको उपलक्ष्यमा र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण देशवासी र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू र रामेछाप र दोरम्बा गाउँपालिकाको सम्पूर्ण जनसमुदायहरूमा र चाहिँ यो बडा दशैं 2078 को उपलक्ष्यमा म हार्दिक शुभकामना भन्न चाहन्छु। अहिले हाम्रो देशमा र विश्वमै महामारीको एउटा कोरोनाको एउटा महामारी चलिरहेको छ र यो अहिले यो महामारीलाई पनि मध्यनजर गर्दै हाम्रो पर्वलाई चाहिँ व्यवस्थित ढङ्गले मनाउनु पर्नेछ कि हामी नेपालीहरूको अहिले विविध जात जातिहरू छन्, कोही लोसर मान्छन्, कोही माघे सङ्क्रान्ति मान्छन्, तैपनि यो बडा दशैं भनेको चाहिँ एउटा सम्पूर्ण जात जातिहरूको एउटा महान पर्व नै पर्वकै रूपमा मनाइरहेको छ। त्यसकारण यो कोभिडलाई पनि मध्यनजर गर्दै र दूरी कायम गर्दै र भिडभाड नगरी एउटा सभ्य तरिकाले मनाउनु पर्ने छ। र चाहिँ अहिले यो वर्ष अलि अत्याधिक वर्ष भएको कारण बाटोघाटो अवरोध भएको छ र हाम्रो गाउँपालिकाको हकमा हामीले चाहिँ यो बडा दशैंको अवसरमा जनतालाई पनि चाहिँ त्यति आवत जावतमा चाहिँ सहज बनाउने कोसिस गरिरहेको छ। हाम्रो चाहिँ सातवटा वडामा सातैवटा वडाध्यक्षहरू खटिराख्नु भएको छ र हामीले इन्जिनियर लगायत डोजर हामी आफैले चाहिँ परिचालन गरेर त्यहाँको चाहिँ एस्टिमेटसहित हामीले बाटो सफा गरिरहेका छौँ र केही तपाईँहरूलाई काठमाडौँबाट चाहिँ गाउँमा गएर यो महान पर्व मनाउनको निम्ति, महान चाड मनाउनको निम्ति सहज होस् भन्ने हामी चाहन्छौँ र विविध जात जातिहरूको चाहिँ एउटा सङ्गम पर्व भएको हुनाले तपाईँहरू सम्पूर्ण गाउँमा अहिले चाहिँ यो काठमाडौँको चाहिँ महामारीलाई चाहिँ छल्दै गाउँमा गएर स्वस्थ वातावरणमा यो पर्वको निम्ति जानुहुनेछ र त्यसको निम्ति तपाईँहरूले आफ्नो चाहिँ घर परिवार सम्पूर्णलाई चाहिँ एउटा रमणीय वातावरणमा, एउटा चाहिँ रमाइलो वातावरणमा मनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।